अहंकारस्य किं भवेत्? निशेष निवृत्ति। अलिकति पनि थोपो पनि दाग पनि गन्ध पनि नरही भन्छन् नि, भाँडा मोल्दाखेरि त्यसको गन्ध पनि रहनु भएन। गोबर सोरेर हात धुँदा साबुनले धोए पनि गन्ध रहन्छ हो, त्यो गन्धले यसले गोबर सोरेको हो भन्ने प्रमाण हुन्छ। यसले गौसेवा गरो इति प्रमाणयति गन्धम। परन्तु त्यो गन्ध पनि नरहोस्, निशेष निवृत्ति। अलिकति गन्ध, अलिकति केही झल्को स्मृति रह्यो भने त्यसले त सम्झाएर फेरि रुख बनाइहाल्छ, बुझ्यौ? थोरै पायो भने त्यसलाई त्यहीँबाट सम्झिन्छ र उसले ठुलो व्यापक विशाल हुन्छ। र अहंकारको पूर्णतया निवृत्ति भइसकेपछि अनेक संकल्प विकल्प तत्कृत नाना विकल्प संहृत्या, तत्कृत नाम अहंकारद्वारा उत्पन्न गरिएका नाना संकल्प विकल्पहरूको समूल अन्त्य गरिसकेपछि प्रत्यक तत्व विवेक, प्रत्यक तत्व विवेक आत्मतत्व विवेक, अनि के हुने रहेछ? प्रत्यक तत्व विवेकाद अयम अहम अस्मीति विन्दते। अयम अहम अस्मि, यो म हुँ। अब यो म हुँ, अहंकार नाश भइसकेपछि भएको जुन अहम हो, के भन्यो? अहम हो अत्यन्त निवृत्तिया भन्ने एउटा अहम सकियो। संसारको जुन झुटी म हो, महामती प्राणनाथजीले भन्नुभयो यहाँ दुईटा म छन्, एउटा संसारको म छ, त्यसलाई जीवात्मा भन्ने, अर्को मूल म छ, अर्को परमात्मावाला पनि म छ, अहम ब्रह्मास्मि भन्दा अहम छ हो। त्यो कुरो आएर यहाँ जोडियो। के भन्यो? प्रत्यक तत्व विवेकाद अयम अहम अस्मि इति। अहंकारको नाश भइसकेपछि, ए अहंकार नाश भइसकेको चाहिँ जे रह्यो त्यो चाहिँ म हो वास्तवमा। जे देखिएको छ, जो अहिले कर्ता भोक्ता भएर घुमेको छ त्यो म होइन भनेपछि तत्त्वं विन्दते, त्यो आत्मा मै हुँ भनेर साक्षात्कार तत्त्वबोध उसलाई हुन्छ। आत्मा अब जीव सकियो, जीव भाव के भयो? लय भयो। जीव भावको अलिकति निशेष निवृत्ति भयो, शेष अलिकति पनि नरहिकन निवृत्ति भयो। जीव भाव रहँदै चाहिँ त्यो ब्रह्म म हुँ वा मैले त्यो ब्रह्म देखेँ भन्दा पनि जीवकै कल्पना हुन जान्छ त्यो ब्रह्म, बुझ्यौ? अलिकति पनि जीव भाव रह्यो र मैले देखेँ भन्छ भने द्रष्टा म जीव सानो अहम भएकोले गर्दा हो, चाहे तिमी त्यसलाई क्षुद्र अहम बोल, चाहे व्यष्टि बोल, चाहे एकदेशीय बोल, जबसम्म उसले अनुभव गरिरहन्छ तबसम्म। अब अनि त्यसो भए कसले जानो त यो चाहिँ? अहम अस्मीति विन्दते तत्त्वं कः विन्दते, यहाँ पनि त शङ्का भयो नि त। हो, कः विन्दते, कसले जान्दा छ भन्दा यो चाहिँ व्यवहारका लागि तिमीलाई सविन्दते जस्तो तत् भनेर ब्रह्मलाई बुझाउन खोजे जस्तो, जसको अब यसको उत्तर के हुन्छ? जसको अहंकार विलीन भयो सविन्दते। यसको उत्तर के हुने भयो? हो, यस्तो परोक्ष उत्तर हुने भयो यसको। कः विन्दते, त्यसले विन्दते भन्दा त्यो तेल नै त्यहाँ छैन हो, तदभाव छ। जसले अहंकारलाई सक्यो सविन्दते तत् ब्रह्म। अथवा अहंकार नरहेपछि के मात्रै रह्यो? ब्रह्म। त ब्रह्म नै ब्रह्मलाई जान्दछ इति तात्पर्यम हो। वस्तुतः ब्रह्म एव ब्रह्माणं जानाति।
नान्यत अन्य कश्चित तम नवेद, अरू कसैले त्यो ब्रह्मलाई जान्न सक्दैन, जान्दैन। त्यो ब्रह्मै जब स्वयंलाई आफूलाई अभिव्यक्त गर्छ तब हो श्रुतिमा उपलब्ध हुन्छ। कुरो बुझ्यो? अहंको निराशमा जो रह्यो त्यो ब्रह्म मात्र भो, अब राजी मात्र, खेल सकियो, खेल बन्द भो। कुरो बुझ्यो नि? त्यस कारणले गर्दा अहं कर्तर्यस्मिन् अहमिति मतिं मुञ्च सहसा, मैले जाने भन्न सक्छ फेरि त्यो, त्यही भएर मैले सुरुमै सकिदिइहालेँ हो। त्यहाँ पनि त अहम प्रयोग भयो, त्यो अहम प्रयोग गरेको चाहिँ तात्पर्यार्थम व्यवहारार्थम हो। अहङ्कर्ता मैले जाने भन्ने जबसम्म बाँच्छ त्यो जानेको हुँदैन। त्यसलाई केनोपनिषदले पनि भनेको अहङ्कर्तर्यस्मिन् नहमिति मतिं मुञ्च सहसा विकारात्मन्यात्म प्रतिफलजुषी स्वस्ति यदध्यासात् प्राप्त जनिमृति जरा दुःख बहुला प्रतीचश्चिन्मूर्ते तव सुखतनो संसृतिरियम् प्रतीचश्चिन्मूर्ते तव सुखतनो संसृतिरियम्। पठामः।
अहं कर्तर्यस्मिन् नामिति मतिं सहसा विकारात्मन्यात्मा प्रतिफलदुषी स्वस्थितिमुषी यदध्यासात् प्राप्ता जनिमृति जरा दुःखबहुला प्रति तस्मिन् मूर्ते तव सुखतनो संसृतिरियम्।
अहं कर्तर्यस्मिन् अहम इति मतिं मुञ्च सहसा। अहङ्कर्तावाला, अहङ्कर्तरी अस्मिन् कस्मिन् विकारात्मके शरीरे, यो विकारात्मक आत्मप्रतिबिम्बयुक्त मा यो जुन शरीर हो, अहंकारमा चाहिँ अहम बुद्धि छ। अहंकारै अहम बुद्धि माने अहंकार नै म हुँ हो, कर्ता नै, सरल भाषामा कर्ता नै म हुँ, गर्ने गराउने नै म हुँ भन्ने बुद्धि तिमी त्याग। अहंकारमा अहम बुद्धि तिमी त्याग भन्नुभयो। के भन्नुभयो? अहंकर्तरी अहम इति मतिम मतिम बुद्धिम त्वम मुञ्च, हो, त्वम मुञ्च, मुच्लृमोक्षणे धातु मुञ्चते त्वम मुञ्च। विकारात्मनि आत्मप्रतिफलजुषी हो, विकारात्मनि आत्मप्रतिफल, विकार वस्तुमा आत्मप्रतिफल आफ्नो प्रतिबिम्ब, त्यसलाई चाहिँ तिमी के गर, त्याग। कसरी प्राप्त हुँदैछ त भन्दा मूल कुरो अहंकार अध्यासद्वारा। अध्यासको विषयमा हामीले व्यापक पढ्यौँ नि, हो। भ्रम डोरी हो तर सर्प लागिरहन्छ, ठुटो हो तर तिमीलाई खेच्छ, ठुटोले पनि तर्साउँछ, ढुङ्गो पनि बोल्छ, हो, छानामाथि कुद्छ पनि, रुखबाट आवाज पनि आउँछ, सबै तिम्रो मनको भ्रमहरू हुन् यी। त्यसलाई हटाऊ। नभए फलानु ठाउँमा जाऊ भन्दा उसलाई मात्रै त्यो भएको हुन्छ, अर्कोलाई त्यसले केही पनि भएको हुँदैन। उसले त्यो तीव्र रूपमा यो अध्यासद्वारा प्राप्त जुन तिमीलाई नि जनी मृत्यु जरा दुःख बहुला, जन्म मरण जरा वृद्धता, यी धेरै किसिमका जुन दुःखहरू छन् यी अनेक प्रकारका छन्। प्रतिचञ्चिन मूर्ति तव सुखतनो अनेक प्रकारका यी तिम्रा चाहिँ दुःखका लागि हो, दुःखहरूद्वारा व्याप्त संसृतिरियम यो संसार तिमीलाई उपलब्ध भएको छ। अध्यासले यसो विचार गरेर जन्म मृत्यु जरा व्याधि अनेक जन्म लाग्छ तिमीलाई। किन लाग्छ भन्दा तिमी उल्टा हिँडेकोले गर्दा। अनेक जन्म भन्ने जो पुराणमा कथा छ नि, अनेक जन्म संसिद्धि ततो याति परांगति। अब जानुपर्ने यो व्हाइट बोर्डमा थियो म हो, म यहाँ छु, म यहीँ यसो फर्केको भए पुगिहाल्थेँ, बुझ्यौ? तर म व्हाइट बोर्ड खोज्न यता गएँ, कता गएँ? अगाडि लागेँ। म गएको गई गएको गई गएको गई, अब पृथ्वी त गोलो छ, घुमेर उतापट्टि आइपुग्दा फेरि यहाँ आइपुग्छु नि त। कुरो बुझ्यौ? ती फर्केको भए त्यतिखेरै भइहाल्थ्यो, तर म गएको गई गएको गई पृथ्वी परिक्रमा गरिसकेर यहीँ आइपुग्दा चाहिँ यसलाई म हो, यो चाहिँ अनेक जन्म संसिद्धि हो। जीव हो विषय वासना स्वर्ग फल भोग इत्यादिको मार्ग कामना विभिन्न उपासनामा हिँड्दै गयो हिँड्दै गयो भनेदेखि अनेक जन्म उसलाई टाइम पास लाग्ने भयो। कुरो बुझ्यौ? बोधमा आयो भनेदेखि यहीँ फर्केर हेर्दाखेरि त यहीँ रहेछ, तर म यता फर्केर हेरिनँ, म के गरेँ? उता लागेँ। बाटामा फोटा खिच्दै के के आउँछ, कतै भिर आउला, कतै खोलो आउला, कतै पार्कहरू आउला, कतै सम्म आउला, कतै हिमाल आउला, त्यो सबै पार गर्दै म उता आइपुग्नु पर्यो कि परेन? घुमेर नि पृथ्वी। त्यस कारणले गर्दा यसो फर्केर हेर, यहीँ हेर, चिज ती छ। तिमीलाई अध्यासले प्राप्त भएको। तिम्रो अहंकार जब विषयगामी हुन्छ, अहंकर्ता हुँदाखेरि स्वर्ग नरकादि लोकहरू उदय हुन्छन्। कसका लागि? अहंकारका लागि हो। शुद्ध चेतनात्माका लागि, बोध स्वरूपका लागि केही पनि छैन। त्यो दृश्य जगत कुनै पनि सत्तामा छैन। त्यस कारणले गर्दा त्यो त जहिले एकरूप छ, नित्य छ, विभु कति भन्नु एउटै कुरो, र पनि भन्नुपर्छ। कति भात खानु भने जस्तो न्यायले नि। भोजनादि व्यापारस्तु आशरीर धारणावधि भन्नुभयो भगवान नारदले। भात त खाइरहनुपर्छ, सबै कुरो छोड्दै छोड्दै गए पनि भक्तले भक्ति योगमा शरीर धारण गर्नुपर्छ भने जस्तै शरीर भात जहिल्यै खाए जसरी नै यो कुरो जहिल्यै भनि नै रहनुपर्छ। यो कुरो भन्न छोड्दा ए मान्छे आएनन् भन्छ र काग आइहाल्छ। मान्छे रहेन रहेछन् भने यसो परबाट हेरिरहेको हुन्छ उसले छानामाथि, तिमी सुकाएर त्यहाँ खेलुन्जेल आउँदैन, उतै मान्छे नआइसक्दा काग आइहाल्छ। त्यस कारणले जहिल्यै भोजन गरेको न्यायले सदैकरूपस्य चिदात्मनो विभो, विभो विसर्ग आयो। आनन्दमूर्तेरनवद्य कीर्ते नैवान्यथा क्वाप्यविकारिणस्ते विनाहमध्यासममोस्य संसृतिः। भाइ तेरो समस्या अध्यास हो। पूर्व प्रसङ्गलाई अहंकारको निन्दा गर्ने क्रममा अहंकारको पछि नलाग, अहंकार छँदै छैन, अध्यासले गर्दा हो भन्ने कुरोलाई दृढ गर्दै हो के गर्दै हुनुहुन्छ? अहंकार रूप अध्यासलाई तिमीले छोडिसक्दा त तिमी के छौ? तिमी एकरूप नै छौ, चिदात्मा छौ, तिमी व्यापक छौ, तिमी मात्र छौ। तिमी व्यापक छौ माने तिमी मात्र छौ, तिमीले नै चराचर जगत रचना गरेको हो। जगतमा देखिएको यावत दृश्य वस्तुहरू, आकृति भेदहरू तिमी नै हौ, अरू केही पनि होइन। तिमी माने तिमी को हो यहाँ अहिले? ब्रह्म। त्यसकै भाषित भइरहेको हो। तिमी आनन्द रूप हौ, तिमी पवित्र कीर्ति हौ, तिमी अविकारी हौ, हो। कुनै प्रकारको सांसारिक बन्धनलाई तिमीले प्राप्त गरेकै छैनौ कहिल्यै पनि। तिमी जहिल्यै पनि बन्धन रहित छौ। तर तिमी के भयौ भन्दा मात्र झुकियौ। अहंकारलाई अध्यासको कारणले गर्दा अहंकारलाई समाइसक्दा तिमी अगाडि हिँड्न थाल्यौ। त्यति हो कुरो। कुरो बुझ्यौ? अगाडि हिँडेपछि त आइपुग्न फेरि, कुरो बुझ्यौ नि? यता हिँड्न थाल्यौ, यता हिँड्दा अब बाटामा साथीहरू पनि भए, चिनजान भो, कोही चटपटे बेच्दै रहेछन्, कोही पार्क खोलेर बसेका रहेछन्। ती सबै भेट्दै भेट्दै आउँदा तिमीलाई पृथ्वी घुमिसक्दा नि ध्रुव थुप्रो बेर लाग्यो। तिमी बिउजिहाल्यौ, त्यहीँबाट ब्याक भयौ भनेदेखि त एकरूप छौ र अहंकारलाई अध्यासलाई तिमी सर्वथा हटाऊ। तस्मादहंकारमिमं स्वशत्रुं। त्यसो भए मेरो आत्माको वा मोक्षको एउटै मात्रै बाधक भनेको को रहेछ? अहंकार। मोक्षमा मुक्तिको उपायमा युद्ध गर्ने कोसँग रहेछ लड्ने? अहंकार, जो मै भएर बसेको छ, जो मै भएर मेरै रूपमा मेरै यो नङको टुप्पोदेखि यहाँ जतै ततै जेमा पनि अहंकारै देखिएर बसेको छ, मै रूप भएको छ क्या। लेमिनेसन भएको पनि होइन, पगालेरै हाले जस्तो नि, पगालेरै हालेको, पगालेर अनि मिसाइदिए जसरी। कुरो बुझ्यौ? यसो हेर अहंकारै देखिन्छ, ए मै छु त भन्ने भइहाल्छ फेरि। त्यसरी जो बसेको अहंकार छ त्यो तिम्रो शत्रु हो। हेर्दा शत्रु जस्तो लागेको छैन, दुःख त्यहाँ छ। हेर्दा यही मेरो मित्र हो, मैले चाहेकै फलानु थोक नै मजा हो भन्ने लागि नै गएको छ। त्यो नित्य लगाउने अहंकार हो। त्यस कारणले तस्मादहंकारमिमं स्वशत्रुं भोक्तुर्गले कण्टकवत् प्रतीतम्। उदाहरण दिनुभयो, विच्छेद्य विज्ञान महासिनास्फुटं भुङ्क्ष्वात्म साम्राज्य सुखं यथेष्टम्। पठन्तु एकवारं।
तस्मादहङ्कारमिमं स्वशत्रुं भोक्तुर्गले कण्टकवत् प्रतीतम्। विच्छेद्य विज्ञानमासिना स्फुटं भुङ्क्ष्वात्मसाम्राज्यसुखं यथेतम्।
त्यस कारणले पहिलो कामै साथी तिम्रो अहंकार निराकरण गर्ने हो। त्यस कारणले यो अहंकार रूपी स्वशत्रु, तिम्रो आफ्नो शत्रु, पुरुषको शत्रु कसरी बसेको छ भन्दा भोक्तु गले कण्टकवत् प्रतीतम, भोक्तु भोजन कर्तु, भोजन गर्नेवालाको घाँटीमा अड्किएको सिनको जस्तो। गलामा सिनको अड्कियो भने कस्तो गाह्रो अप्ठ्यारो हुन्छ। अड्किगएको त छैन तर सुनेको छौ नि, कोही कोही अड्केरै काँडा अड्केरै मरे अरे पनि भन्ने, त्यसरी नै प्रतीत भएको छ। तिमी के गर भने विज्ञान महासिना स्फुटम विच्छिद्य, विज्ञान रूपी बोध रूपी महा असीले, असी अर्थ के, खड्ग तरवारले त्यो काँडालाई हटाऊ र आत्मसाम्राज्य सुखम यथेष्टम भुङ्स, आत्मसाम्राज्य रूपी सुखलाई काँडो हटाएर तिमी निष्कण्टक राज्य भोग गर। कस्तो राज्य अरे? निष्कण्टक राज्य तिमी भोग गर, माने विशुद्ध बोध रूपमा उपलब्ध भएर तिमी ब्रह्मानन्द सुखलाई साक्षात्कार गर। स्पष्टम? विज्ञानद्वारा अहंकार हटाउने साधकको पहिलो कर्तव्य हो। ततो हमादेर्विनिवर्त्य वृत्तिं सन्त्यक्तराग परमार्थलाभा तूष्णीं समास्वात्मसुखानुभूत्या पूर्णात्मना ब्रह्मणि निर्विकल्पः। ततो के गर त्यसपछि भन्दा अहमादेर विनिर्वर्त्य वृत्तिं सन्त्यक्त रागः परमार्थ लाभा तूष्णीं समास्वात्म सुखानुभूत्या पूर्णात्मना ब्रह्मणि निर्विकल्पमा तिमी आनन्दले चुप लागेर मौन भएर रहौ। तिमी अहंकार आदिको कर्तृत्व, भोक्तृत्व आदि वृत्तिहरूलाई हटाएर कर्तृत्व मैले गरेँ, भोक्तृत्व मैले खाएँ भन्ने भाव, मैले गरेँ भन्ने भाव कर्तृत्व, मैले खाएँ मैले भोगेँ भन्ने भाव भोक्तृत्व। यो को बोल्दैछ? अहंकार। यो दुईटै भावलाई तिमी हटाएर परमार्थ तत्त्वको प्राप्तिमा, परमार्थ लाभात, परमार्थ प्राप्तिका लागि रागरहित भएर तिमी आनन्दको अनुभवद्वारा ब्रह्मभावमा पूर्णतया स्थित भएर निर्विकल्प बन। तिमी के बन? तिमी मौन बन। पूर्णात्मना ब्रह्मणि निर्विकल्प, कुनै पनि विकल्प, संकल्प, विकल्प रहित तिमी निर्विकल्प अवस्थामा उपलब्ध हौ। तिमी मौन बन, चुप लाग। जे भनो त्यो बिग्रिन्छ मात्रै जगतमा। बोल्नै पर्दा ब्रह्म विषयमा, आत्म विषयमा, अहंकारको निराकरण विषयमा विचार देऊ। अरू कुराहरू छोड्दै जाऊ, छोड्दै जाऊ। कुराहरू विषय रागहरू के गर्दै जाऊ, छोड्दै जाऊ। अहंकार छुटिसकेपछि समूलकृतोऽपि महानहं पुनर्व्युल्लेखितः स्यात् यदि चेतसाक्षणं सञ्जीव्य विक्षेपशतं करोति नभस्वता प्रावृषिवारिदो यथा। तत पठन्तु।
समूलकृतोऽपि महान्
नहं पुनः
व्युल्लेखितस्याद्यदि सञ्जीव्य विक्षेपशतं करोति नभस्वता प्रावृषिवारितो यथा।
समूलकृत, यसरी तिमी समूल अन्त्य गरेर निर्विकल्प दशामा मौन बस। तर ख्याल के रहनुपर्छ तिमीलाई, मौनमा पनि भने अलिकति पनि अहंकारको बीज रह्यो भने चाहिँ बिगार्छ है। अन्तिममा सचेत गरेर छोडिदिनु भयो। समूलकृतोपि, समूल अन्त्य गर्दा पनि महानहं पुनः, यो महान अहंकार जो छ प्रबल, महानको अर्थ यहाँ प्रबल, कठोर, कडा हो। यदि अलिकति पनि के अरे पुनः विल्लेखित स्यात् यदि चेतसाक्षणम्, चित्तद्वारा अलिकति मात्रै पनि अहंकारको उल्लेख भयो, थोरै मात्रै भित्र कता हो, भाँडा मोल्दा मजाले मोलेर ल्याएर राख्दा पनि एउटा भातको सितो यसो भित्रपट्टि अड्किरहेको रहेछ भने जस्तो नि, त्यसलाई त जुठै मानियो हो। बिर्को मोल्दाखेरि त्यो अघि फिचिची निक्लेको भातको लेग्रो अलिकति चेपमा रहेछ भने जस्तो प्रकारले त्यसलाई जुठै मानिन्छ। राम्रो भण्डारीले त्यसलाई अस्वीकार गर्दछ। त्यस्तै प्रकारले निर्मल भए, बोध भए भनिसक्दा पनि थोरै चित्तमा भित्र कता कता मैले यत्रो ब्रह्म उपलब्ध गरिसक्दा पनि मलाई मान्छेले चिनेनन् भन्ने फ्याट्ट भइदियो भनेदेखि चाहिँ हो, केही न कामका ठुटाहरू अघि भए, म यत्रो ब्रह्म प्राप्त गरिसक्दा पनि मान्छेले मलाई चिनेनन् भन्ने भो भने फेरि के हुने भयो? कुकर्म जुठो रह्यो। त्यसले के स्वाटै बढ्छ फेरि। एकछिन पनि चित्तमा थोरै पनि तिमीमा केही कामना, केही वासना, कुनै सङ्कल्प अलिकति पनि रह्यो, यस्तो थियो यस्तो गर्नु पर्थ्यो भन्ने रहिगयो भने सञ्जीव्य विक्षेप शतं करोति। के गर्दो रहेछ यसले? फुत्तै प्रकट भएर हिजो भने जस्तो रक्तबीजले जसरी थोपोबाट मान्छे असुर प्रकट भइहाल्छ भने जस्तो त्यसले हुरुरु त्यसलाई सयले गुणा गरेर लाखले गुणा गरेर ब्लाट ठुलो हुन्छ। त्यो कसरी निस्किन्छ भन्दा एक्सिडेन्ट हुँदा गाडीको एयरब्याग निस्के जसरी, कुरो बुझ्यो? एयरब्याग त थिएन, माथिबाट हाम फाल्दा त्यो प्याराग्लाइडिङको त्यो माथिको खुले जसरी सुइँ आउँदा केही छैन, भ्लाट्ट खुल्छ र मान्छे उडाइहाल्छ। केही पोको बोके जस्तो पनि देखिँदैन थियो, कुनै बोरा पनि देखिँदैन थियो, तर फुत्तै खुल्छ। त्यसरी नै एउटा सितो भेट्यो भने पनि प्रकट हुन्छ र विक्षेप शतं करोति, अनेक विक्षेप गर्छ, करोडौँ उत्पात गर्छ। अब यसले अनेक वितण्डा यसले सुरु गर्छ, हो, अनेक थोक प्रपञ्च रच्न थाल्छ है। त्यस कारणले कसरी नभस्वता प्रावृषि वारिदो यथा, नभस्वता आकाशमा घुमिरहेको वारिदह प्रावृषि यथा, प्रावृषि भनेको वर्षा ऋतु, प्रावृट, प्रावृट शब्द छ नि, पढ्यौ नि, प्रावृट प्रावृट प्रावृषौ प्रावृषः, प्रावृष मूर्धन्येष भ्रस्यति सकार जस्ते चर्त्वे प्रावृट, प्रावृषि वर्षा ऋतुमा वारिदह यथा जस्तो प्रकारले मेघ वारी ददातीति वारिदह मेघः, वर्षाकालमा भरिएको बादल झ्याम्मा आएर जतिसुकै बेला ओहिरिन सक्छ, छाता लिएरै हिँड्नुपर्छ, रेनकोट लिएरै हिँड्नुपर्छ, वर्षाकाल हो, माथि भरिएको छ भन्छन् नि गाउँमा, हो। वर्षाकालमा कहिल्यै पनि सचेत हुनुपर्छ। हो, त्यसरी नै वर्षाकालको मेघ जतिसुकै बेला खस्न सक्छ, त्यसरी नै तिम्रो मनमा अलिकति मात्रै बुद्धै भइसके म भन्दा पनि थोरै म बुद्ध भएको मान्छे पूजा गर्न आउँदैनन् भनिदियो भनेदेखि त्यत्रो बुद्ध भइसक्यो, कोही आएर यहाँ अन्तर्वार्ताहरू पनि लिँदैनन् भन्ने भयो भनेदेखि त्यो फेरि सकियो है। पुरै निष्काम, पुरै अनाकाङ्क्षा है। कामनाले अहङ्कारलाई उमार्छ। त्यसकारण अहङ्कारलाई 100% वर्जित गर्नुभयो शङ्कराचार्यले। यसमा सबै आचार्यहरूको सम्मति छ, भक्तिवादी आचार्यहरूको पनि, ज्ञानवादी आचार्यहरूको पनि, सबै दर्शन सबै मतमा अहम पदार्थको पूर्ण त्यागलाई सम्मति दिएको छ। म रहिकन ब्रह्म हुनेवाला छैन कहिले। मम मेरो भन्ने जगतमा भावना रहन्जेल ब्रह्म हुनेवाला छैन। कुरो बुझ्यौ? अस्तु, तावत विचारयामः। अब अहङ्कारलाई थप बाधा गर्न सक्ने, अहङ्कारलाई जन्माउन सक्ने सम्भावनाहरू अरू के हुन सक्छन् साधकलाई भन्दा क्रिया, चिन्ता, वासना इत्यादिले फेरि जीवलाई ध्यानमा बसिरहेका बेला बोधमा उपलब्ध भएको फेरि संसारमा हाल्न सक्छ। मुक्तिका लागि निरन्तर सङ्घर्ष, मोक्षका लागि सङ्घर्ष। अलिकति पनि रहँदा मुक्ति हुने रहेछ त, त्यसै छ मुक्ति हुनु। बुढो हुँदैमा मुक्ति हुँदैन, बुढो हुँदैमा मुक्ति, त्यो अहंकार त जन्मिरहन्छ।